आज म ढिलो हुनुको कारण चाहिँ नेपालको जाम यहाँलाई थाहा नै छ। 2 घन्टा ट्याक्सीमा म जाममा पागल जस्तो भएर जस्तै बाटोमा प्लिज मलाई आँखामा पुर्याइदिनु न भन्दाखेरि कसैले रोकेन, कोही लोग्ने मान्छेले रोकेन। तर एउटा पसलमा गएर मैले एउटा छोरी मान्छेलाई गएर म यस्तो प्रब्लममा परेँ, मलाई कसैले रोक्दैन, आँखामा टुटल पठाउ केमा पनि देखेन, प्लिज भनेपछि प्लिज म पुर्याइदिन्छु भनेर त्यो नर्स पुनम आचार्य उसको नाम चण्डोलको, उसले ल्याएर यहाँसम्म पुर्याइदिएको। नमस्ते सबैजनालाई। सर्वप्रथम हाम्रो प्रेस मिटमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र भोइस अफ नेपाललाई हजुरले जुन खालको एउटा माया सद्भाव मिडियाको सपोर्ट जसरी भयो, we are so blessed कि नेपाली मिडियाले not just कुनै प्रोपोगान्डा, स्क्यान्डल, गसिप अनि भाइरल न्युजलाई मात्र होइन, एउटा जेन्युन रियालिटी सो जसले चाहिँ साँच्चीकै भन्यो भने ट्यालेन्टेड नेपाली युवाहरूलाई एउटा प्लेटफर्म दिन्छ र हजुरले यति धेरै माया गरेर सपोर्ट गरेर हाम्रो ग्रान्ड फिनाले पनि सक्सेसफुल बनाइदिनु भयो। कमी कमजोरी हरेक ठाउँमा हुन्छ, हामी पनि nobody is perfect in this world र हामी कमी कमजोरीबाटै सिक्दै र त्यसपछि चाहिँ फेरि त्यो कमी कमजोरीलाई नदोहोऱ्याउँदै अगाडि बढ्ने त्यही नै सिलसिला हो। एज अ ह्युमन बिङ म पनि हो र हाम्रो इभेन्टको पनि हाम्रो भोइस अफ नेपाल एउटा नेपालको बिगेस्ट रियालिटी सो जसरी हजुरले साथ सपोर्ट दिएर एउटा बिगेस्ट रियालिटी सो भएको छ। युवाहरूलाई गायक भनौँ न गाउन पोटेन्सियल भएकोहरूलाई हामीले एउटा मौका दिएर उहाँलाई ग्रुम गराउँदै सिकाउँदै आफूले जानेको कुराहरू as a not just a singer तर पनि एउटा गुड ह्युमन बिङ हुन जरुरी हुन्छ। एउटा मान्छे एउटा हुन त नोबडी is perfect भनि नै हाले, तर एउटा मान्छेमा गायकी मात्रले पुग्दैन, उहाँको बोल्ने, उहाँको हिँडाइ बोलाइ लवाइ खवाइ एभ्रिथिङ सबै ग्रुमिङ गर्ने काम हामीले गऱ्यौँ र हामीले धेरै धेरै मलाई लाग्छ हाम्रो ट्यालेन्ट्सहरूलाई नै भन्यो होला। आज म ढिलो हुनुको कारण चाहिँ नेपालको जाम यहाँलाई थाहा नै छ। 2 घन्टा ट्याक्सीमा म जाममा पागल जस्तो भएर जस्तै बाटोमा प्लिज मलाई आँखामा पुर्याइदिनु न भन्दाखेरि कसैले रोकेन, कोही लोग्ने मान्छेले रोकेन। तर एउटा पसलमा गएर मैले एउटा छोरी मान्छेलाई गएर म यस्तो प्रब्लममा परेँ, मलाई कसैले रोक्दैन, आँखामा टुटल पठाउ केमा पनि देखेन, प्लिज भनेपछि प्लिज म पुर्याइदिन्छु भनेर त्यो नर्स पुनम आचार्य उसको नाम चण्डोलको, उसले ल्याएर यहाँसम्म पुर्याइदिएको। एकचोटि ताली बजाइदिनुहोस्। त्यत्तिकै भन्दिनँ म छोरी गर्ल पावर गर्ल पावर, किनभने आजको दिनमा मलाई सहयोग गर्ने एउटा छोरी मान्छे निक्लेको छ है। त्यही कारणले गर्दाखेरि भन्छु गर्ल पावर। बरु यत्रो सयौँलाई हात गरेर मलाई प्लिज पुर्याइदियो भने इन्च पनि हल्लेन होइन 2 घन्टामा। तर आज एउटा छोरी मान्छेलाई गएर पसलमा मैले जब म यस्तो भइसक्यो, मेरो प्रोग्राम सकिन लागिसक्यो, म के गरौँ भन्दाखेरि प्लिज प्लिज चिन्ता नगर्नु म पुर्याइदिन्छु भन्यो त्यो छोरी चेलीले है। पुनम आचार्य एउटा nurse, and I am so proud to be a छोरी क्या, नेपाली छोरी म त्यतिकै गर्व गर्दिनँ। आज एउटा नेपाली छोरीलाई भन्दाखेरि उसले रेडी भयो, तर 100जना युवालाई भन्दाखेरि कसैले मलाई वास्ता गरेन। So what I mean to say is किन गर्ल पावर भन्छ आस्था राउत भनेर आज एउटा छोरीले मलाई यति सहयोग गर्दाखेरि म जिन्दगीभरिको लागि रेडी छु ऊप्रति है। त्यही कारणले भन्छु छोरीलाई टप 4मा किन नपुर्याउने भन्ने हिसाबले मैले पनि धेरै उ गरेँ। अब तर त्यही हो, हामीले त आफ्नो the best दियौँ, जनतालाई छोडिदिएको हो। त्यही भएर छोरी चेलीहरूलाई स्ट्रङ बनाउन, उहाँहरूलाई छोरीले छोरीलाई नै हेल्प गर्न अगाडि बढाउनलाई सहयोग गर्नुपर्छ। र हामीले पनि छोरीहरू, म एउटा भन्छु, उहाँ हाम्रो सुशील काकाले भन्नुहुन्छ एक नारी सबमे भारी भनेर होइन। हुन त मैले मेरो दादाहरूलाई सायद त्यस्तो भारी काम भारी भरकम काम गराएन होला है। प्रमोदा, I was हाम्रो एकदम तारतम मिलेको थियो नि हामीहरू सबैजना चारैजनाको होइन। एकदमै माया गर्नुभयो जोजोले, के भन्छ दादा प्रमोदाले एकदमै हेल्प गर्नुभयो, सधैँ सिकाउनुहुन्थ्यो। लक्ष्मण दा अलवेज उहाँ यति पोजिटिभ एनर्जीको हुनुहुन्छ कि जे कुरामा पनि दादा यस्तो छ उस्तो छ भनेपछि यति बुझ्नुहुन्छ होइन। सायदै कोही डिरेक्टर होला क्या लक्ष्मण पौडेल दाई जस्तो। ह्याट्स अफ दादा, यो भोइस अफ नेपालको साँच्चै भन्यो भने हजुर चाहिँ he is the king, he is the king, he is the man, he is the spinal cord. यदि उहाँ नै हुनुहुन्थेन भने भोइस अफ नेपाल यहाँसम्म आउँदैन थियो है। त्यही कारणले गर्दाखेरि उहाँलाई मेरो हृदयदेखि सम्मान छ। प्रहलाद दाई, अब मैले मामा भन्छु उहाँलाई होइन।
रमा, त्यसपछि सुशील दाई त के भन्ने, अब बच्चादेखि बुढासम्म सबैले माया गर्ने मान्छे हो। He is so understanding. यति यति हुनसक्छ अब दादाको पनि आफ्नो पोटेन्सियल्सहरू त छ, तर पनि as a person he is awesome है। अनि हाम्रो उहाँ दान दक्षिणा बटुल्ने उहाँ नै हो हाम्रो कर्ता धर्ता। हाम्रो दाई सधैँ नै यति सपोर्टिभ र सबै कोचहरूले यति माया गरेर म एउटा होला मान्छेले भन्छ क्या, एउटा आलो काँचो छ उ छ, को हुँदैन आलो काँचो, सबैले त बिस्तारै सिक्दै नै एउटा कलिलो माटोलाई सेपअपमा ल्याउने काम मेरो आमाले मलाई गर्नुभयो र मैले मेरो ट्यालेन्ट्सहरूलाई गरेँ। सायद उसले अहिले जति बोल्छ, उसको मुखबाट जति वाक्यहरू निस्किन्छ आरिफकोबाट, सायद ऊमा पनि मै झल्किन्छ होला, कसो होइन सोद्धा हुन्छ होइन। मैले कति कति आफ्नो टिम मेम्बर्सलाई गरेँ। सो ओभरअल एकदमै म हो ढिलो आएँ, अब हिरोइनको एन्ट्री लास्टमै हुन्छ जस्तो भयो, हिरो जस्तै भन्छु आज म होइन। तर पनि म आज यति इमोसनल भइभइकन आउँदाखेरि पनि हजुर सबैको यहाँनिर देख्दाखेरि, उपस्थिति देख्दा साँच्चीकै भन्यो भने म एकदम भावविभोर भएको छु। Not just media भनेर साथगाँठ मिल्नुपर्छ भन्ने त्यो होइन, हजुर सबैलाई थाहा छ म जस्तो मनमा छु म त्यही नै बोल्छु र हजुरको सँगको त्यही हो कि सधैँ पोजिटिभ न्युजहरूलाई पनि अगाडि बढाइदिनु होला। एउटा हामीले त आफ्नो the best गऱ्यौँ, टप फोरलाई दियौँ हजुरलाई, अब उहाँहरूलाई पनि अगाडि बढाएर साथ दिनु होला, हजुरहरूले पनि आशीर्वाद दिनु होला, मार्गदर्शन गर्नु होला र सहीलाई सही गलतलाई गलत भन्नु त पाउनुहुन्छ, सबैले पाउनुहुन्छ, मैले पनि पाउँछु, हजुरले पनि पाउनुहुन्छ। Thank you so much for being here. र भोइस अफ नेपालले मलाई यति लाइक सम्झेर, मेरो पनि धेरै कमको चाहिँ सङ्घर्ष छैन, मेरो पनि 15-17 वर्षको त म बच्चा तोते बोलेदेखिको म्युजिकमा हो है। त्यही कारणले गर्दा दुई चारवटा गीत भयो हिट भएर यो मलाई यति भार दिनुभएको होइन। ममा बोल्न सक्ने क्या बेसिकली मलाई दादाहरू सुशील दाई र लक्ष्मण दाईले के भन्नुभयो भने हामीलाई तपाईँ जस्तै बोल्ड एउटा नेपाली छोरी जो मनमा लागेको कुरा भन्छ र साँच्चीकै मानेमा एउटा सेन्स अफ ह्युमर भएको, स्पोन्टेनियस भएको त्यो खालको नै चेली चाहेको हो। अनि हामीलाई तपाईँ जतिको अर्को अप्सन छैन भनेपछि ल नि त ल भने मेरो आमाले जा मेरो छोरी शेर हो ल गरेर देखाइदिन्छ भने हजुरले देखि नै हाल्नु होला मैले कति मेहनत गरेँ, कति आफ्नो the best दिएँ। अरू हजुरले नै एनालाइसिस गर्नुहुन्छ, हजुर नै कर्ताधर्ता, हजुर नै भगवान्। सबैलाई यहाँ उपस्थित भइदिनु भयो मुरी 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 धन्यवाद। Thank you Voice of Nepal, thank you all the coaches, thank you so much Jojo, thank you दादा, thank you contestants, you guys were awesome है। यति कुल यति स्विट मान्छेहरू मैले खासै देखेको छैन होइन। हाम्रो ट्यालेन्ट्सहरू एकदमै राम्रो र हाम्रो भोइस अफ नेपाल टिम नै एकदमै राम्रो छ। Everyone is so good. Sadiksha ji, अब Arjun Dai, DOP, he is the man behind all the photographies and all the cameras. उहाँले आफू डिरेक्टर फोटोग्राफी भए पनि उहाँले यत्रो सानो काम गर्नको लागि पनि कहिले पछि हट्नु भएन, सामान उठाउनेदेखि लिएर पनि क्या होइन। सो दादा hats off to you and all their Kumud, Avishkar, नाम लिएर गरिमा, उत्सव, हाम्रो अल the advisers, हाम्रो किचनको दिदी, उता हाम्रो एडभाइजर लेजुनजी, मेरो एडभाइजर करण कता छ, everyone thank you so much. होलसेलमा सबैलाई धन्यवाद। र अब चाहिँ म मेरो 2000 बाणी यहीँ टुङ्ग्याउँछु। Thank you so much.
मैले।